3 वर्ष कार्यकालमा मैले प्रत्येक साल चाहिँ त्यो नगरसभाको बैठकमा चाहिँ उठेर मैले आफ्नो यो 5 वडाको जुन छुटेको विषयहरू हुन्छ नि, उहाँहरूले जुन बनाएको खाका भन्दा बाहिर छुटेको विषयहरू मैले उठाउँदाखेरि चाहिँ त्यो मेरो चाहिँ रेकर्डबाटै हटाइयो।
हजुर
आउँदैछ।
हजुर
त्यसैको प्रेरणाको लागि चाहिँ प्रेरणा पाएरै हामी आएका हौँ र यो प्रेरणा हाम्रा ती गाउँवासी, हाम्रा नगरवासीहरू सबैले पाउन् भन्ने उद्देश्यका साथ चाहिँ हामी
अँ
सिन्धुली जिल्ला यो दुधौली नगरपालिकामा यस्तो भूगोल छ कि लगभग यहाँको धरानको जस्तै भूगोल छ र त्यहाँका मान्छेले पनि त्यहाँका जनताले पनि यो खुबै चाहेको छ कि श्रमपिता भनेर चिनिन्छ भने हामीलाई पनि श्रम काका त भन्ला नि, हामी त्यहाँसम्म त पुगौँला नि भन्ने उद्देश्यले पनि काकासम्म चाहिँ होला हामी पनि।
हजुर अँ हो, काकासम्म हौ होइन। हजुर।
धेरै ठाउँमा नि अब गइसक्यो नि त, किनभने हिजोको दिनमा तपाईँको पार्टीले पनि तपाईँ चाहिँ नगरेको होइन नि, सत्ता पाएकै हो र ठाउँ पाएकै हो, नगरेको रहेछ। अब उदाहरण त हामीले दिइ नै राखेको छौँ। अब तपाईँ चाहिँ
हो, त्यति राम्रो भएको छ क्या। त्यही भएर हाम्रो ठाउँमा पनि यस्तै एउटा जनप्रतिनिधि आयो भने केही समस्या सल्भ हुनसक्छ होला जस्तो लाग्छ।
गर्दा के हुँदैन रहेछ भन्ने ज्वलन्त उदाहरण भयो।
एकदमै ल खुसी लाग्यो।
चाहिँ हर्क साम्पाङ सरको मतलब आकस्मिक केही पनि भनौँ न काहीँ पनि जस्तो कि अब चैत वैशाखमा हाम्रो डढेलो लाग्थ्यो पाइपमा होइन, त्यस्तोतिर चाहिँ भाइहरू पनि आइराख्ने र हाम्रो पहिलादेखि टिम बनाइराखेँ मैले र हाम्रो भाइ मार्फत चाहिँ उहाँ सरहरू चाहिँ अब तपाईँ जाने उहाँहरू पनि हाम्रो हर्क साम्पाङजीले चाहिँ तपाईँ जाने अहिले जस्तो कि धरानमा मात्रै नभएर नेपाली जतिलाई सबैलाई चिनाउनु भएको छ होइन, एउटा वर्ल्ड ग्रिनरी बुकमा पनि नाम लेखिसक्नु भएको छ र जस्तो कि धरानलाई हराभरा अनि विकास कसरी हुन्छ त भनेर हामीले पनि त त्यो नगरमा गर्न सकिन्छ होला, उहाँदेखि चाहिँ हामी ज्ञान लिउँ भनेर चाहिँ आउनुभएको छ उहाँ सरहरू चाहिँ सबै वडा।
हो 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 हो। ए अँ ओहो ए ल, उहाँहरू चाहिँ सिन्धुलीबाट?
हजुर हजुर
सिन्धुलीको दुधौली नगरपालिकाबाट।
दुधौली नगरपालिकाबाट।
हजुर,
ओहो ल, कस्तो खुसीको कुरा। ल स्वागत छ है त तपाईँहरूलाई धरानमा।
welcome.
अब कतिखेर आइपुग्नु भएको छ तपाईँहरू?
हामी करिब करिब आधी घन्टा अगाडितिर चाहिँ आइपुग्यौँ।
ए हजुर।
त्यसपछि एकछिन छोटो समय, छोटो मिठो समय चाहिँ मेसाबसँग भेटघाट गर्ने अवसर जुन चाहिँ भइसकेको छ।
ए भेट भइसक्यो तपाईँहरूको?
हजुर, एकदम लक्की हुनुहुन्छ
कहाँ कहाँ भेट भयो
अनि एकदमै लक्की हामी ठ्याक्क
है
उहाँसँग?
हामी त्यो ग्रिन टीमा भेट
ग्रिन टीमा।
ग्रिन टीमा।
भयो।
हजुर हजुर।
छोटो समय भेटेर भोलि चाहिँ श्रममा चाहिँ जोडिने चाहिँ बाचाका साथ चाहिँ अहिले हामी छुट्यौँ। र यहाँ श्रम संस्कृति पार्क चाहिँ अब हुन त मिडियामा सबै चिज देखेकै हो, तर पनि अब उहाँदेखि आइसकेपछि रियालिटीमै गएर होइन, ग्राउन्डमै गएर चाहिँ हेरौँ न त भन्ने हिसाबले आयो र साँझ भएको हिसाबले भोलि पुनः त्यो श्रम दान गरिसकेपछि अनि कुनै समय मिलाएर उता फर्कनु पूर्व चाहिँ यो ठाउँमा आएर भिजिट गरेर यहाँका चिजहरूलाई चाहिँ दृश्यमा कैद गरेर लगेर यही चिज चाहिँ त्यहाँ पनि प्रेरणाको स्रोत बनोस्, अरू पनि यसै गरी आउन् हामीसँग, हामी जस्तै यहाँ चाहिँ श्रमदान गर्न आउन् र यो संस्कार चाहिँ देशलाई नभई नहुने विकासको लागि एकदमै मुख्य चाहिँ यो रहेछ श्रमदान भन्ने कुरा हामी बुझ्दैछौँ।
ओहो हजुर। हजुर। अह हजुर। अह अह हजुर। अह
बिस्तारै बिस्तारै उहाँको अभियानले चाहिँ देशैभरि बुझाउँदैछ।
हजुर हजुर।
त्यसैको प्रेरणाको लागि चाहिँ प्रेरणा पाएरै हामी आएका हौँ र यो प्रेरणा हाम्रा ती गाउँवासी, हाम्रा नगरवासीहरू सबैले पाउन् भन्ने उद्देश्यका साथ चाहिँ हामी आएछौँ।
अह
सम्भवतः यो चिजलाई लगेर हामी प्रचार प्रसारमा अझै व्यापकता गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
तपाईँहरू भनेपछि भोलि श्रमदानमा भाग लिने, सहभागी हुने भन्ने हिसाबले नै आज शुक्रबार आउनुभएको?
हो, त्यही भएर हामी आज यतै बसौँ। भोलि चाहिँ अब किनभने अहिले गर्मीको सिजन छ, श्रम चाहिँ बिहानैबाट सुरु हुन्छ भन्ने हामीले केही खबर पाएका थियौँ साथीहरूबाट।
हजुर। हो हो हो।
त्यो भएपछि बिहानै हामी यहाँ एटेन्ड हुनलाई उहाँदेखि आउन सम्भव छैन, टाढा हो।
हजुर। अँ
त्यो भएर आएर हामी यहाँ त यतै बसौँ, धेरै कुराहरू यहाँ आएर साथीहरूसँग बुझौँ पनि र भोलि बेलैमा श्रम सुरु हुने समयमै चाहिँ एटेन्ड भएर मजाले चाहिँ आफूले सकेको श्रम दान गरेर अनि धेरै कुराहरू यहाँका बुझ्दै आफ्नो ठाउँमा लगेर प्रचार प्रसार गर्न सकौँ, ती चिजहरूलाई चाहिँ हामीसँगै लगेर उहाँ देखाउन पनि सकौँ भन्ने हिसाबले चाहिँ आज आएका हौँ हामी।
हजुर।
भोलि चाहिँ श्रममा जोडिन्छौँ र श्रममा जोडिसकेपछि लाग्छौँ।
कतिजना आउनु भएको छ हजुरहरू उताबाट?
हामी अहिले करिब करिब 10 जनाको टिम छ हाम्रो, अहिले चाहिँ 7 जना छौँ हामी।
हजुर। 7जना आउनु भएको छ।
हजुर हजुर, अरू 2-3 जना थपिनुहुन्छ अरू अहिले।
10जनाको टिम भन्नाले उहाँ एउटा के टिम, ए के उता टिमै बनाइसक्नुभयो हर्क साम्पाङ रेभोल्युसन भन्ने?
ए होइन, त्यो छैन, त्यसका लागि चाहिँ हामी यहाँ आउँ, यहाँ कुराकानी गर्न सल्लाहको लागि पनि आउँ र श्रमदान पनि गरौँ।
ए कुराकानी गर्न, सल्लाहको लागि। आहा। अब त्यो हर्क साम्पाङ रेभोल्युसन टिम को लागि चाहिँ होइन, किन त्यसमा हामी आबद्ध हुनुपर्छ भन्ने किन लाग्यो तपाईँहरूलाई चाहिँ? त्यो टिममा किन आबद्ध हुन चाहनुभएको तपाईँहरू? कसैले? हजुर।
हेलो, हामीलाई चाहिँ जुन छ नि हाम्रो मेयर साहबको हर्क साम्पाङजीको यो हामीले हुन त यही सामाजिक सञ्जालबाटै हेरेका छौँ होइन।
हजुर हजुर।
अब उहाँलाई चाहिँ अहिले हाम्रो देशमै मात्रै नभएर पनि विश्वमै अब श्रमपिता भनेर चाहिँ चिनिन्छ होइन। र हाम्रो पनि सिन्धुली जिल्ला यो दुधौली नगरपालिकामा यस्तो भूगोल छ कि लगभग यहाँको धरानको जस्तै भूगोल छ र त्यहाँका मान्छेले पनि त्यहाँका जनताले पनि यो खुबै चाहेको छ क्या यस्तो कुरा, तर अलिकति लिडिङ गर्ने मान्छे नपाइरहेको हो त्यहाँ होइन।
हजुर। अँ, हजुर हजुर
त्यो भएर अब आउने दिनहरूमा पनि हामीले चाहिँ के सोचेको छ भने अहिले जति पनि हामी यहाँ 7-8 भाइ आएका छौँ, 10 भाइ, सबै फरक फरक वडाबाट आएका छौँ हामी होइन।
हजुर। ए
यो हामी चाहिँ हाम्रो चाहिँ कस्तो हो भने अब हाम्रो मेयर साहबसँग त्यति राम्रो उता समय पुगेन होइन।
हजुर।
हामीले चाहिँ यो पनि कुरा राख्नु थियो र हामी बुझ्नु पनि थियो उहाँबाट के सल्लाह दिनुहुन्छ, हामी सल्लाह पनि लिन्थ्यो हामीलाई होइन।
उहुँ, उहुँ,
हामी फरक वडाबाट चाहिँ किन आएछौँ भने भोलिको दिनहरूमा हामी आफै पनि जनप्रतिनिधि बनेर उहाँको छत्र छायामा उहाँको सल्लाह अनुसार हामी त्यो तरिकाले गएर कुनै पनि पार्टीमा नरहिकन त्यसरी रहेर चाहिँ हामी गर्ने भन्ने एउटा टिम पनि हाम्रो बन्दैछ होइन,
उहुँ, उहुँ, हजुर। उहुँ। ए नगर मतलब त्यहाँ नगरभरि नै होइन, एउटै वडाको नभइकन, त्यही भएर तपाईँहरू विभिन्न वडाको आउनु भएको छ।
नगरभरि नै। हजुर हजुर, नभइकन हामी विभिन्न वडा, 14वटा वडा छ त्यो नगरमा होइन।
ए हजुर हजुर।
दुधौली नगरपालिकामा चाहिँ 14वटा वडा छ। अनि हामी प्रायः 14वटा वडाको त अब यो
भोलि भनेपछि नगरै कब्जा गर्ने हिसाबले भनौँ न।
एकदम एकदम।
कब्जा भन्ने शब्द चाहिँ अलिकति अप्ठ्यारोतिर जाला कि होइन, अर्थ अरू लाग्ला कि, त्यो चाहिँ होइन।
अर्को अर्थ लाग्ला फेरि होइन, अथवा प्रभाव भनौँ न।
हामी त्यो नगरैभरिको जनतासँग माया लिएर होइन हामी पनि गर्नु सक्छौँ भन्ने चाहिँ हाम्रो सोच हो होइन।
हजुर, माया लिएर हो। उहुँ, हजुर।
त्यही भएर चाहिँ हामी आज यता आएका छौँ।
अँ,
र उहाँले चाहिँ हाम्रो मेयर साहबले चाहिँ उहाँलाई नै भन्नु, मेरो जति पनि कुराहरू छ तपाईँले उहाँलाई सोध्नुहोस् भनेर पनि उहाँ सरलाई चाहिँ ज्ञान सरलाई भन्नुभयो र हामी चाहिँ नम्बर आदान प्रदान पनि गरिसक्यौँ होइन।
हजुर। ए हाम्रो ज्ञान सरलाई। हजुर। ए हजुर। ए हजुर हजुर।
र अब भलाकुसारी गर्छौँ पनि उहाँसँग।
अँ,
र हाम्रो मेन उद्देश्य भनेको चाहिँ यही हो, हामी पनि जसरी धरानमा गर्दाखेरि हुँदो रहेछ त भनेपछि हाम्रो ठाउँमा पनि गरौँ नि त, अब जागौँ होइन, यो भएन भन्ने कुराहरू चाहिँ यस्तै यस्तै कुरामा चाहिँ हामी लागि परेका पनि छौँ।
अँ, हजुर। अँ, अँ,
हामीले कतिपय अब त्यो ठाउँलाई चाहिँ धेरै मान्छेको अहिले माग पनि भइरहेछ।
ओहो।
अब कुनै पार्टीबाट भन्दा पनि यसरी स्वतन्त्र आएर विकास गर्नु सकिन्छ भने यस्तो मान्छे हामीलाई आवश्यकता छ भन्ने कुरा माग पनि छ त्यो ठाउँको जनताको होइन।
अँ, उहुँ, ओ
त्यही भएर भोलि हामी लगभग हामीले पनि सक्छौँ होला।
हजुर।
अब जस्तै हाम्रो मेयर साहबलाई चाहिँ श्रमपिता भनेर चिनिन्छ भने हामीलाई पनि श्रम काका त भन्ला नि, हामी त्यहाँसम्म त पुगौँला नि भन्ने उद्देश्यले पनि काकासम्म चाहिँ होला हामी पनि भन्ने उद्देश्यले चाहिँ हामी लागि परेका छौँ है।
अँ। हो, काकासम्म हौ होइन। हजुर।
हजुर, अब धेरै
एकदमै खुसीको कुरा होइन। अब जस्तो अब नेपाल चाहिँ कसो भने अब हरेक क्षेत्रमा राजनीतिले होइन प्रभाव पारेको, कतै न कतै हिजोको दिनमा राजनीतिसँग जोडिएको नै कोही न कोही त जोडिएकै हुन्छ।
हजुर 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 हजुर
अहिले फेरि ती कुराहरूलाई छोडेर, त्यो राजनीतिलाई छोडेर तपाईँहरू एक किसिमले होइन, हुन त कति अब राजनीतिमा हुनुहुन्थ्यो हुनुहुन्थेन, तर नेपालको सन्दर्भमा चाहिँ कोही न कोही कुनै समयमा कालखण्डमा पोलिटिक्समा जोडिएकै हुन्छौँ नि त हामी होइन।
हजुर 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 हजुर।
अहिले चाहिँ किन यसरी स्वतन्त्र अथवा हर्क साम्पाङ होइन तिर तपाईँहरू तानिनु हो कि राजनीतिक दलहरूबाट पार्टीहरूबाट अब के उँभो लाग्दैन देश भन्ने नै हो तपाईँहरूको निष्कर्ष?
यस्तो हो क्या सर, अब तपाईँले सोधिहाल्नुभयो होइन।
हजुर। हजुर हजुर।
नमस्कार, म चाहिँ दुधौली नगरपालिका 5 नम्बर वडाको वडा सदस्य, निर्वाचित वडा सदस्य हो। म अहिले जनप्रतिनिधि हो।
ए जनप्रतिनिधि अहिले पनि
र म चाहिँ अहिले जुन किसिमको अहिले 3 वर्ष कार्यकाल बितिसक्यो, अब मेरो 2 वर्ष कार्यकाल छ।
पुरा हो। हजुर।
र मैले चाहिँ यो 3 वर्षभित्र अनुभव के गरेँ भनेदेखि अब एउटा वडा सदस्यले तपाईँको वर्षमा हामीलाई 2 पटक नगरसभामा बोलाउँछ, हेर्नुहोस् है।
हो।
अनि उनीहरूले बेलुकै सबै चाहिँ मेयर, उपमेयर, कार्यपालिका त्यो सदस्य होइन, त्यो प्रशासकीय अधिकृत, अनि तिनीहरू सबै भएर 2-4 दिनै होमवर्क गरेर अब त्यो सबै खाका तयारी गरेको हुन्छ।
हजुर।
अनि जब त्यो खाका पढेर सुनाउने बेलामा हामीलाई ताली पड्काएर त्यो समर्थन गर्नको लागि वर्षमा 2 चोटि बोलाउँदो रहेछ।
ताली पड्काउन मात्रै ल्याउने हो।
अनुमोदन गर्नका लागि मात्र।
हजुर हजुर।
अनि मैले अहिलेसम्म पटक पटक 3 वर्ष कार्यकालमा मैले प्रत्येक साल चाहिँ त्यो नगरसभाको बैठकमा चाहिँ उठेर मैले आफ्नो यो 5 नम्बर वडाको जुन छुटेको विषयहरू हुन्छ नि, उहाँहरूले जुन बनाएको खाकाभन्दा बाहिर छुटेको विषयहरू मैले उठाउँदाखेरि चाहिँ त्यो मेरो चाहिँ रेकर्डबाटै हटाइयो क्या।
हजुर। ओहो।
त्यहाँ चाहिँ नि त्यो रेकर्डबाट हटाइयो, त्यो सुनवाई भएन। अनि त्यो कारणले अब एउटा वडा सदस्यले एउटा नगरसभामा आफ्नो वडाको होइन, आफ्नो नगरको चाहिँ नि सुख शान्ति, त्यहाँको जनतालाई समृद्धिको लागि होइन, एउटा चाहिँ नि
कुरो राख्दाखेरि हो।
सत्यको चाहिँ नि बाटोमा हामी जानुपर्छ भनेर जुन मैले चाहिँ त्यो कुरा राख्दाखेरि त्यो कुरा सुनवाई भएन। त्यहाँ के देख्यौँ भनेदेखि अब पुरै तपाईँको सेटिङबाट चाहिँ त्यहाँ चाहिँ नि विभिन्न किसिमको तपाईँको नियुक्ति भयो होइन, भागबन्डामा चाहिँ नि नियुक्ति भयो।
भागबन्डा गरेर।
अब हरेक कर्मचारी नियुक्ति गर्दा पनि सेटिङ, अनि हरेक तपाईँको त्यो विकासको बजेटहरू सरकारबाट आउँछ, त्यो चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ जुन त्यो कोटेसन दिइन्छ त्यो पुरै चाहिँ तपाईँको त्यो सेटिङ मार्फत होइन, विभिन्न चाहिँ अब त्यो चलखेल भएको कारणले गर्दाखेरि अनि वास्तविक त्यो जुन बजेट छ नि सरकारको, त्यो जनताको घर दैलोमा एकदमैसँगले निष्पक्ष ढङ्गले भ्रष्टाचारी रहित त्यो बजेट त्यहाँ पुर्याउन सकिएन।
आवश्यकता भएको। अँ।
त्यो नसकेको कारणले अहिले सबै पार्टीबाट चाहिँ जनताहरू आक्रान्त भयो। किन भनेदेखि अब सबै जनताको चाहना के थियो भने भ्रष्टाचारी नहोस्, व्यथिति नहोस्, जस्तो सरकारले छुट्याएको बजेट जस्ताको तस्तै त्यहाँ चाहिँ नि गाउँ टोलमा चाहिँ नि बन्नु पर्यो होइन। र कुनै पनि नेताले होस् या कर्मचारीले होस् 5 पैसा पनि खान नपरोस् भन्ने त्यो जनताको त्यही त्यो
चाहना हो।
चाहना अनुसार चाहिँ भोट दियो, तर त्यो चाहना पुरा गर्न सकेन। त्यो नसकेको कारणले वास्तवमा अब त्यो जनताले के खोजेको रहेछ भनेदेखि एक पैसा पनि हिनामहिना नहोस् होइन, र जस्तो सरकारको पैसा आउँछ त्यो किसिमको चाहिँ काम ठोकुवा बनोस् भन्ने चाहना पूर्ति नभएपछि अनि वास्तवमा यो हर्क साम्पाङ उहाँ मेयर साहबले चाहिँ अब भ्रष्टाचारी नगरिकन जस्तो चाहिँ नि जस्तै अब दाताहरूले दिनुहुन्छ नि त्यो पनि उहाँले सार्वजनिक गर्नुभएको छ।
हजुर। अँ।
जुन किसिमको नेपाल सरकारबाट आएको बजेट सँगसँगै सबै श्रमदान पनि त्यसमा मिसाएर उहाँले चाहिँ नि क्लियर जुन किसिमको यहाँ धरानको जनतालाई जुन गर्नुभएको छ हो, त्यो किसिमको हाम्रो मेयर, हाम्रो पनि यहाँ मेयर त्यो किसिमको हुनु पर्यो, त्यो किसिमको वडा सदस्य हुनु पर्यो, त्यो किसिमको अध्यक्ष सदस्य कर्मचारी पनि हाम्रो पनि सुधार गर्नको निम्ति यहाँ चाहिँ नि मेयर साहेबसँग त्यो जस्तो यहाँ धरानलाई उहाँले सुधार्नुभयो, त्यसै गरी हाम्रो दुधौली नगरपालिकालाई पनि त्यसै गरी यो धरान जस्तै सुधार्नको निम्ति चाहिँ उहाँसँग चाहिँ केही अग्रज भएको कारणले, उहाँ चाहिँ मेयर साहेब भएको कारणले उहाँले चाहिँ धेरै वर्ष धेरै दिनदेखि स्ट्रगल गरेर उहाँले चाहिँ एकदमै निखारपन भएर चाहिँ यहाँ पुरै धरानको जनतालाई उहाँले विश्वास जितेको कारणले त्यो हिसाबले हामीले पनि त्यहाँ चाहिँ नि त्यो त्यहाँको जनतालाई प्रशिक्षित उहाँसँग हामीले सुनेर उहाँको जनतालाई प्रशिक्षित गर्ने उद्देश्यले चाहिँ त्यहाँ मेयर साहबसँग भेट गर्न पनि आएको र केही सामग्री पनि ल्याउनु भएको छ होइन, त्यो पनि भोलि हस्तान्तरण गर्ने त्यो विचारले चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ यही हो।
हजुर। अँ। हस्तान्तरण गर्ने। ए।
हजुर।
तपाईँ त अब वडा सदस्य भनेपछि कुनै पार्टीबाटै होला कि स्वतन्त्रबाट तपाईँ?
ए म चाहिँ तपाईँको त्यहाँ चाहिँ के भयो भने नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनबाट चाहिँ म चाहिँ जितेको।
अँ, गठबन्धनबाट। अँ। अँ।
अब
तपाईँ यसरी फेरि मेरो हर्क साम्पाङको अब टिममा अथवा उहाँतिर तपाईँ ढल्किँदाखेरि उता पार्टीबाट फेरि तपाईँलाई स्पष्टीकरण कारबाहीको केही त्यो डर हुन्न तपाईँलाई?
यस्तो हो, तपाईँको के छ भनेदेखि पार्टी भनेको त्यो आफ्नो ठाउँमा छ होइन।
अँ अँ।
अहिले त म जननिर्वाचितको हैसियतले म यो बोलिरहेको छु होइन।
निर्वाचित। ए ए हजुर।
त्यो पार्टी भनेको त हिजो मैले चुनाव लड्नुभन्दा अगाडि मैले आफ्नो पार्टीबाट चाहिँ नि भोट मागेँ, म यस्तो यस्तो गर्छु भनेर मैले त्यो कुराहरू राखेँ होइन।
अँ। अँ।
तर जितिसकेपछि त म त अहिले एमाले, काङ्ग्रेस, माओवादी, घन्टी होइन, स्वतन्त्र, म त सबैको साझा मान्छे र साझा यो जननिर्वाचितको हैसियतले चाहिँ उहाँलाई म भेट्न आएको हो।
अँ।
कुनै त्यो माओवादी केन्द्रको तर्फबाट, कुनै म गठबन्धनको तर्फबाट आएको होइन।
ए ए। अँ। अँ।
त्यहाँ के भयो भने त्यहाँको जुन हाम्रो चाहिँ सरकार छ नि, माओवादीले नै जितेको त्यहाँ मेयर होइन, उपमेयर अब गठबन्धन गरेर जितेको छ, तर पनि त्यहाँको जनतालाई उहाँहरूको जुन सेवा चाहिँ चित्त बुझ्दो भएन।
अँ।
त्योभन्दा पनि अझ सुधारेको अब आउने 84मा होइन, अझ चाहिँ जनताको चाहना अनुसारको चाहिँ हुनु पर्यो। त्यसको निम्ति चाहिँ हर्क साम्पाङबाट केही सिकौँ र उहाँले यहाँ श्रम गरेर चाहिँ नि कसरी चाहिँ विकास गर्नुभएको छ यो धरानलाई, त्यसको बारेमा पनि यहाँ प्रत्यक्ष बुझेर अनि उहाँसँग प्रत्यक्ष भेट गरेर अनि त्यो दुधौली नगरपालिकालाई पनि यस्तै तरिकाले बिस्तारै बिस्तारै सुधार गर्दै र अब आउने दिनहरूमा चाहिँ हर्क साम्पाङलाई पनि हामीले त्यहाँ कुनै एउटा श्रम कार्यक्रमहरू आयोजना गरेर उहाँलाई पनि हामीले एउटा बोलाउने, उहाँसँग पनि कनेक्सन गर्ने एउटा वातावरण बनाउनको निम्ति यहाँ हाम्रो आएको उद्देश्य चाहिँ मेन यही हो।
ओहो। अँ। बुझौँ। हजुर। अँ।
हजुर।
ल, एकदमै खुसी लाग्यो होइन। अब भोलि अब किनभने अब तपाईँहरू फर्किने पनि होला यता। भोलिको लागि एकदम शुभकामना। भोलि फेरि फिल्डमा पनि भेटिनुपर्छ तपाईँ हामी।
हजुर।
र तपाईँको एकदमै यो विचारको लागि उच्च सम्मान पनि प्रकट गर्दछु मेरो तर्फबाट पनि होइन।
अनि के छ अब ज्ञान सर, मेयर साहबले तपाईँलाई जिम्मा दिनुभएको छ उहाँहरूको विषयमा, अब भोलि कसरी के गर्ने?
सर मलाई चाहिँ जो हुने मैले जानेको कुरो र अब हाम्रो के हुँदैछ र के हुने कुरोहरू अब भोलिको दिनमा हुनेहरू पनि अलिअलि अब मैले जानेको कुरो चाहिँ सबै कुरो नै उहाँहरूलाई मैले पस्किसकेँ होइन।
हजुर
र मलाई चाहिँ यति खुसी लाग्यो कि जस नेपालमा अब तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ सबैलाई एकदमै दिलमुटुमा बसिसकेको रहेछ।
हजुर।
र यो देशको माटो र यो भूमिको भनौँ न माया, यो देशको माटोलाई र यो भूमिलाई चाहिँ तपाईँ चाहिँ हाम्रो जन्मथलोलाई र यो देशलाई माया गर्ने धेरै छौँ रहेछ होइन।
हजुर।
तर तपाईँ चाहिँ अलिकति भनौँ न पार्टी र दलले चाहिँ तपाईँ चाहिँ माया नगरेको रहेछ कि भन्ने खालको चाहिँ बुझिसक्यो। अब धेरै ठाउँमा नि अब गइसक्यो नि त, किनभने हिजोको दिनमा तपाईँको पार्टीले पनि तपाईँ चाहिँ नगरेको होइन नि, सत्ता पाएकै हो र ठाउँ पाएकै हो, नगरेको रहेछ। अब उदाहरण त हामीले दिइ नै राखेको छौँ। अब तपाईँ चाहिँ आफैले गर्दाखेरि हुँदो रहेछ। तपाईँको चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 उठ्ने तपाईँ चाहिँ पार्क तपाईँ चाहिँ श्रमदानबाट बिना पैसामा तपाईँ चाहिँ आफ्नो खाएर हामीले 3 वर्षसम्म तपाईँ चाहिँ हामीले निरन्तर हामी काम गरेका छौँ।
उठिरहेछ। हो।
तर सबै तपाईँको चाहिँ श्रमदानमै आउनुपर्छ भन्ने पनि छैन नि त होइन। जस्तै कि अब म जस्तो चाहिँ भनौँ न अब घरमा बसेर पनि काम छैन, क्यारम खेल्न जाउँ पनि अब त्यो पनि अब एउटा भनौँ न खासै त्यो काम पनि होइन। अब जस्तै घरमा बसिराख्यो भने पनि तपाईँ चाहिँ सब्जी गर्ने ठाउँ पनि अब त्यही त एउटा घर छ छैन होइन। त्यो भएकोले गर्दाखेरि जो एउटा राम्रो मान्छे चाहिँ तपाईँ चाहिँ आयो भनेदेखि र राम्रो मान्छेलाई चाहिँ हामीले साथ दिँदाखेरि चाहिँ देश बन्दो रहेछ नि त होइन। जस्तै कि उदाहरणै भइसकेको छ नि अहिले त। भएकोले गर्दाखेरि उहाँहरू आउँदाखेरि मलाई यति साह्रो खुसी लाग्यो कि तपाईँ चाहिँ अबको तपाईँ चाहिँ यो नेपालमा चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ चाहिँ अल नेपाली जनता अथवा देशभर मात्रै नभएर विदेशमा पनि तपाईँ चाहिँ वर्ल्डमा छरिएर बस्ने नेपालीहरूले पनि बुझ्नु पर्यो।
हजुर।
नत्र भने तपाईँ चाहिँ अब पनि हामीले हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ देश बनाउने काम गर्ने टिम है भनेर बुझिएन भनेदेखि अबको भनौँ न 100 वर्षपछि पनि तपाईँ चाहिँ उहाँ जस्तो व्यक्ति चाहिँ पाउँदैन, म सिधै भन्छु होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरू आउँदाखेरि आज मलाई एकदम खुसी लाग्यो र उहाँहरूलाई पनि मैले जस केही कुरोहरू मैले जानेको कुरो र अहिलेसम्म गरेको कुरोहरू मैले सबै पस्केँ र अलिकति उहाँहरूलाई भनौँ न समय रह्यो भने चाहिँ अलिकति देखाउँ उज्यालोमा होइन, हराभरा कसरी बनेको छ होइन।
ए ए
यो तपाईँ चाहिँ बिना लगानीको तपाईँ चाहिँ इन्कम बजेट बिना लगानीको पार्क, तर इन्कम सोर्स चाहिँ कति छ भन्दाखेरि दिनमा तपाईँ चाहिँ 80-90 हजार होइन त हाम्रो यहाँ
बजेटको बिना लगानी हो। अझै वैशाखमै मात्र 17,29,000 रुपियाँ चाहिँ होइन, वैशाख महिनामा
दिनकै
एक महिनाको।
मात्र त्यत्रो सङ्कलन एक महिनामा।
एक महिनामा भनेपछि तपाईँ चाहिँ गर्दाखेरि हुँदो रहेछ नि त होइन।
कति लाख?
अब हजुर
यहाँ के शुल्क छ?
हजुर,
हजुर,
शुल्क
यो
शुल्क लिने
प्रवेश शुल्क छ।
कहाँ कहाँ जाने
गरेर
शुल्क मात्रै तपाईँ नगरको हजुर यो भित्र पस्ने
भित्र?
यहाँ यो एउटा काउन्टर छ यो, अनि पर एउटा, अनि माथि एउटा छ।
यहाँ दुई तिनवटा तपाईँको चाहिँ काउन्टर छ। यो तिनवटा काउन्टरमा चाहिँ तपाईँको चाहिँ एक महिनामा त्यति उठ्छ भनेपछि अस्ति न्यु इयरमा तपाईँको नयाँ वर्षमा एक दिनमा तपाईँ चाहिँ
17 लाख।
84।
84 छ।
2,84,000 तपाईँ चाहिँ भनेपछि तपाईँ चाहिँ
होइन, हिजोको दिनमा नि तपाईँको होइन यही ठाउँ छ नि,
कति शुल्क लिनु भएको छ यहाँनिर?
यहाँ चाहिँ थोरै छ, यहाँ 35 छ प्रति व्यक्ति, माथि 20 छ।
हामी त यहाँ तपाईँको कम्तीमा नि 8-10 वर्ष त भइसक्यो।
यो 35, यहाँ माथि 20 छ,
मेरो घर त उता सिन्धुली हो होइन।
ए माथि पनि छुट्टै छ?
म यहाँ बस्दै गर्दाखेरि तपाईँको यही ठाउँलाई तपाईँको यहाँनिर आउँदा कति कचडा किचडा
छुट्टै छ यहाँ।
हो नि,
यस्तो होइन, झाप्रा झुप्रा थियो नि त। अहिले तपाईँको उहाँले व्यवस्थापन गरिदिनु भएको छ कति राम्रो तरिकाले, जुन यो व्यवसाय गर्नेलाई नि होइन।
झुप्राहरू थिए। हजुर।
जस्तै हाम्रो पनि तपाईँको दुधौली नगरपालिकामा यस्तै खालको मेयरहरू भइदिएदेखि होइन, श्रम गर्नु त आजभन्दा भोलिभन्दा केही न केही त मान्छे जुटिन्छ नि त।
जुट्छ।
त्यो भएको हिसाबले गर्दा हाम्रो दाईहरूसँग चाहिँ जस मेयर साहबसँग केही भेटौँ न भनेर हामी यसो दाइ, म त पहिला नि यहीँ बसिराखेको, 10 वर्ष जति बसेको छु सर म चाहिँ यहाँ।
यहीँ बस्नु भएको थियो।
तर हिजोको दिन र अहिलेको दिन, अहिले हर्क साम्पाङ आएर हेर्दा धेरै डेभलप भएको छ क्या। हामी आफै छक्क परेको थियौँ क्या तपाईँको हिजो कस्तो थियो र आज कस्तो छ क्या। तपाईँ हरेक ठाउँमा क्या तपाईँको अब यो यहाँ आउँदाखेरि तपाईँको कहाँ यस्तो त यस्तो थियो त, अहिले तपाईँको कति आनन्द खुल्ला छ तपाईँको यहाँ पुरै जहाँ रक्सी फाल्यो त्यहाँ के कचडा सचडा त्यतै फालिदिने मतलबै हुँदैन क्या यहाँनिर, त्यति राम्रो भएको छ क्या।
हजुर। हो त। हो हो नि, हो।
त्यही भएर हाम्रो ठाउँमा पनि यस्तै एउटा जनप्रतिनिधि आयो भने केही समस्या सल्भ हुनसक्छ होला जस्तो लाग्छ।
गर्दा के हुँदैन रहेछ भन्ने ज्वलन्त उदाहरण भयो नि
एकदमै ल खुसी लाग्यो।
यो त अब तपाईँको पार्क मात्रै भयो।
हजुर।
यो उदाहरण।
यहाँदेखि भयो तपाईँको पैदल यात्रा जाँदै गर्दाखेरि तपाईँको बिरुवा माथिसम्मै रोपेको छु। पैदल यात्राको लागि माथिसम्मै तपाईँ चाहिँ हाम्रो सुदन किराँतीज्यूले पनि तपाईँ चाहिँ 50 लाख उहाँले पनि छुट्याइदिनु भएर त्यो पैदल यात्रा माथिसम्म बने,
बजेट हो।
प्रदेशको बजेट।
त्यहाँदेखि फेरि माथिसम्म बनेको छ होइन। र यो मात्रै नभएर तपाईँको नगरको लागि तपाईँ चाहिँ उहाँले के के चाहिँ जोड्नु भएको छ भन्ने कुरो पनि तपाईँलाई थाहा नै होला। अब तपाईँको रोलर दुईवटा, जेसिबी दुईवटा, तपाईँको चाहिँ टिप्पर होइन, ट्र्याक्टर त कति, पानीको ट्याङ्कर होइन, अहिले फिल्डमा देख्नुहुन्छ आवश्यक।
अब त्यो भोलि उहाँहरूले फिल्डमा देख्नुहुन्छ। आज पनि दिनभरि त्यहाँनिर त्यो ड्रेनको लागि काम गरिरहेको थियो, अब भोलि देख्नुहुन्छ होइन?
अनि आपतकालीन पर्दाखेरि पहिला तपाईँ चाहिँ ठेकदारलाई कल गर्दाखेरि मेरो त के अरे जेसिबी पर कहाँ छ होइन, 2-4 घन्टा लाग्छ भनेर भन्थ्यो नि त पहिला चाहिँ।
अँ
नगरकै लागि काम गर्नुको लागि ठेकदारलाई कल गर्नु पर्थ्यो भनेदेखि अहिले तपाईँ चाहिँ नि ठेकदारलाई कल गर्नु परेन नि त होइन।
हो हो।
उहाँहरूले अब कहाँ कहाँ आफ्नो आफ्नो व्यवसाय गरिराख्नुहुन्छ, उहाँलाई कल गर्दाखेरि त तपाईँ चाहिँ 2-4 घन्टा लाग्थ्यो। अहिले तपाईँ चाहिँ नगरदेखि नै तपाईँ साटो माथि मेयर साहबै चढेर जानुहुन्छ, कहाँ आवश्यक परेछ उहाँले नै गरिदिन्छ। तर उहाँ जस्तो तपाईँको जनप्रतिनिधि अथवा देशलाई र जनतालाई माया गर्ने हामीले चाहिँ तपाईँ चाहिँ अब पनि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चिनेन भने फेरि पनि भन्दैछु 100 वर्ष पछाडि परिन्छ। र हाम्रो 7 पुस्ता त होइन, तपाईँको भन्छ नि बुढापाकाले त 10 पुस्तासम्म पनि तपाईँ चाहिँ हाम्रो आउने भावी पुस्ताले चाहिँ तपाईँको विकास देख्दैन पनि र उहाँ जस्तो मान्छे चाहिँ जन्मिन्छ जस्तो लाग्दैन कि मलाई।
जन्मिँदैन, पुस्तामा जन्मिँदैन।
ल, साह्रै खुसी लाग्यो सरहरूलाई। अब भोलि फिल्डमै भेट्नुपर्छ होइन सर? अब भोलि श्रमदान स्थलमा नि।
हजुर हजुर, भोलि 6 बजीदेखि।
हजुर, 6 बजीदेखि एउटा यहाँ ग्रुपिङमा बस्नु न, हजुरहरूको म फोटो पनि लिन्छु। ल, उहाँहरू सिन्धुली दुधौली नगरपालिकाबाट आउनुभएको रहेछ र आज संयोगले हामीसँग भेट भयो। यो हामी पनि फर्किने बेला भइसकेको थियो।
यता दुईजना चाहिँ फेरि मेरो क्युआरटी टिमकै हो सर।
ल ल, धन्यवाद तपाईँहरूलाई।
जति हटे पनि नगर्ने पक्का छ। हुम्लाको विकास हुने
हस् हुन्छ, thank you.
हस् ल, thank you.
क्युआरटी भनेको चाहिँ तपाईँको क्विक रियाक्सन टिम के। हजुर, हाम्रो त्यो आर्मीको म चाहिँ धेरै रिटायर भएकोले गर्दा त्यो भन्छु कि अब इन्डियन आर्मी सर म।
म यहाँबाट पनि एउटा उहाँहरूको।